ल है, आज एउटा एकदमै चाखलाग्दो विषयमा कुरा गरौँ, लामो र स्वस्थ जीवन। हामी यही प्रश्नको जवाफ खोज्नेछौँ 25वटा महत्त्वपूर्ण सूत्रहरूमा आधारित रहेर।
यो प्रश्न सायद हामी सबैको मनमा कहिले न कहिले त आउँछ नै, होइन त? स्वस्थ र लामो जिवनको रहस्य आखिर के होला? यसको जवाफ खोज्ने क्रममा हामीले हेरेको सामग्री अनुसार यसका 25वटा मुख्य सूत्रहरू छन्। अब यी 25वटा कुरालाई अझ सजिलोसँग बुझ्नको लागि हामीले यसलाई दीर्घायुको एउटा खाका बनाउन चारवटा मुख्य स्तम्भहरूमा बाँडेका छौँ।
ठिक छ, सुरु गरौँ है त। हाम्रो पहिलो स्तम्भ हो जीवनको लागि इन्धन। किनभने सिधा कुरा हो, स्वस्थताको जग नै हामीले के खान्छौँ भन्ने कुराबाट सुरु हुन्छ।
सुरुवात गरौँ सबैभन्दा सामान्य तर सबैभन्दा महत्त्वपूर्ण कुराबाट, त्यो हो पानी। शरीरलाई चलायमान राख्न दिनमा कम्तीमा 8 ग्लास पानी पिउनु जरुरी मानिन्छ।
त्यसपछि आउँछ फलफूलको पालो। यहाँ एउटा सानो तर महत्त्वपूर्ण आँकडा छ, याद राख्न पनि सजिलो। हरेक दिन कम्तीमा 50 ग्राम फलफूल खानु आवश्यक देखिन्छ।
तर जब तरकारीको कुरा आउँछ, यो मात्रा त झन बढ्छ, दिनमा कम्तीमै 150 ग्राम। सोच्नुहोस् त, फलफूलभन्दा 3 गुणा धेरै। यसले के देखाउँछ भने हरियो सागसब्जी हाम्रो लागि कति महत्त्वपूर्ण छ।
यहाँ एउटा एकदमै सिधा र स्पष्ट सल्लाह छ। आहारमा मासुको मात्रा घटाउने र त्यसको सट्टामा तरकारीको मात्रा चाहिँ बढाउने। यो सन्तुलन मिलाउनु एकदमै जरुरी छ।
यति मात्रै होइन, अरू पनि केही महत्त्वपूर्ण बानीहरू छन्, जस्तै कि सधैँ सन्तुलित र पौष्टिक आहार खाने, जसमा साबुत अनाज पनि होस्, अनि चिनी र गुलियो कुराहरू सकेसम्म कम गर्ने र विषादी प्रयोग गरिएका खानेकुराहरूबाट चाहिँ जोगिने।
ल, पहिलो स्तम्भ यानि खानपानको कुरा सकियो। अब लागौं हाम्रो दोस्रो स्तम्भतिर, सक्रिय शरीर र मन। किनभने शरीर मात्रै फिट भएर पुग्दैन, मन पनि स्वस्थ हुनु पर्यो अनि यिनीहरूबीच एउटा तालमेल हुनु पर्यो।
मानसिक स्वास्थ्यको महत्त्वलाई एउटा भनाइले कति राम्रोसँग समेट्छ, मनलाई नकारात्मक विचारहरूबाट टाढा राख्नुहोस्।
अब मानसिक स्वास्थ्यलाई बलियो बनाउन के गर्न सकिन्छ त? पहिलो कुरा, सकारात्मक सोच राख्ने। तनाव कम गर्न बेला बेलामा मुस्कुराउने, हाँस्ने। र सबैभन्दा महत्त्वपूर्ण, आफैलाई माया गर्ने र आफ्नो स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्ने।
मनको कुरा त भयो, अब शरीरको पनि। मानसिक स्वास्थ्य जस्तै शारीरिक रूपमा सक्रिय रहनु पनि उत्तिकै जरुरी छ। दैनिक व्यायामलाई आफ्नो जीवनशैलीको हिस्सा बनाउनु दीर्घकालीन स्वास्थ्यको लागि एकदमै महत्त्वपूर्ण मानिन्छ।
र जति शरीर चलाउनु महत्त्वपूर्ण छ, त्यति नै आराम पनि। यो कुरा बिर्सनु हुँदैन। शरीरलाई पर्याप्त आराम दिनु एकदमै आवश्यक छ र यसमा रातमा कम्तीमा 8 घण्टाको गहिरो निन्द्रा पनि पर्छ।
ल, अब पालो आयो तेस्रो स्तम्भको, सचेत बानीहरू। यिनीहरू भनेका हाम्रा दैनिक साना साना निर्णयहरू हुन् जसले भविष्यमा हाम्रो स्वास्थ्य कस्तो हुन्छ भन्ने कुरा निर्धारण गर्छ।
यहाँ केही मुख्य कुराहरूमा ध्यान दिनुपर्छ, जस्तै आफ्नो व्यक्तिगत सरसफाइमा नियमित ध्यान दिने, धूम्रपानबाट त पूर्ण रूपमा टाढै बस्ने अनि मदिरा सेवनलाई या त नियन्त्रण गर्ने या पुरै छोड्ने।
एउटा अर्को एकदमै महत्त्वपूर्ण कुरा, त्यो हो शरीरको तौललाई नियन्त्रणमा राख्नु। यसले मात्र पनि भविष्यमा आउन सक्ने धेरै स्वास्थ्य समस्याहरूबाट बचाउँछ।
अरू पनि केही साना तर प्रभावकारी बानीहरू छन्, जस्तै आफ्नो शरीरले के भनिरहेको छ त्यसको संकेत सुन्ने अनि बिहानको कलिलो घाम ताप्ने बानी बसाल्ने। हेर्दा सामान्य लागे पनि यिनको असर गहिरो हुन्छ।
र अब हामी आइपुगेका छौँ हाम्रो चौथो र अन्तिम स्तम्भमा, सक्रिय हेरचाह र सम्बन्ध। यसले आफ्नो ख्याल राख्ने र आफू वरपरको संसारसँग जोडिने कुरालाई समेट्छ।
स्वास्थ्यको हेरचाह भनेको एकपटक गरेर हुने कुरा होइन, यो त जीवनभरको यात्रा हो। नियमित स्वास्थ्य जाँच गराइरहनु पर्यो। उमेर बढ्दै जाँदा स्वास्थ्यमा अझ विशेष ध्यान दिनु पर्यो र केही समस्या देखियो भने समयमै उपचार खोज्नु पर्यो।
हाम्रो स्वास्थ्यमा सम्बन्धहरूको पनि ठूलो भूमिका हुन्छ। साथीभाइ र परिवारसँग राम्रो सम्बन्ध कायम राख्नु, एउटा बलियो सामाजिक घेरा बनाउनु र बेला बेलामा प्रकृतिमा समय बिताउनु, यी सबैले हाम्रो समग्र स्वास्थ्यलाई बलियो बनाउँछ।
ल, हामीले चारवटै स्तम्भहरूको बारेमा कुरा गर्यौं। अब छोटकरीमा यी सबै कुरालाई फेरि एकपटक सरर हेरौँ, होइन त?
दीर्घायुका चार आधारहरू के के थिए त? पहिलो, जीवनको लागि इन्धन अर्थात् हाम्रो खानपान। दोस्रो, सक्रिय शरीर र मन। तेस्रो,
सचेत बानीहरू र चौथो, सक्रिय हेरचाह र सम्बन्ध। यिनै हुन् ती चार स्तम्भहरू।
र अब अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाँदैछु। यति धेरै कुराहरूमध्ये आजैबाट सुरु गर्न सकिने एउटा सूत्र कुन होला? याद राख्नुहोस्, सानोभन्दा सानो सुरुवातले पनि ठूलो परिवर्तन ल्याउन सक्छ।